हामी समाजमा अवसर खोजिरहेका छौँ, राज्यको मुख ताकिरहेका छौँ, प्रमाणपत्रको फोटोकपी बोकेर काम खोजिरहेका छौँ। मानौ हाम्रो अस्थायी काम नै करारको भए पनि काम खोज्ने हो। आफ्नो माटोमा थोरै पसिना बगाउन हामी अल्छी गरिरहेका छौँ, तर चाह्यौँ भने हामी गर्न सक्छौँ। जस्तो आमा अभियान नेपालले काठमाडौँको ओम शान्ति चोक र कात्यायनी चोकमा जमराको जुस पसल चलाइरहेको छ। 9 महिनामै जमराको जुस यति लोकप्रिय भएको छ कि आमा अभियान नेपालका सदस्य सङ्ख्या 500 पुगेको छ। दैनिक थोरै जुस महँगोमा पिउनेको लाइन लाग्न थालेको छ। गरे के सम्भव छैन। हेरौँ यो सामग्री। हाम्रो समाज कस्तो छ? स्वास्थ्यका हिसाबले हेर्ने हो भने काठमाडौँ सहर बिरामीको शिविर जस्तै देखिन्छ। रोग नभएका मान्छे पाउन गाह्रो छ। कोही के रोग पालेर बसेका छन्, कोही के को सङ्क्रमणमा छन्। अझ प्रतिशतका हिसाबले हेर्ने हो भने त सबै रोगको प्रतिशत जोड्दा स्वस्थ जनसङ्ख्या कति रहेछ भन्ने तथ्य बाहिर ल्याउनै गाह्रो छ। हो, रोगै रोगले थलिएर हामी तन्दुरुस्त देखिएको नाटक मात्र गरिरहेका छौँ। यो दृश्य हो जमराको जुस पिउनेहरूको। यो जुस जौको जमराको हो। गहुँको जमराको जुस पनि पिउनेहरू छन्। बिहानै जौ र गहुँको जमराको जुस पिउनेहरूको लाम हुन्छ बानेश्वरको ओम शान्ति चोकमा र कात्यायनी चोकमा। जमराको जुस बनाएर बिक्री वितरणमा जुटिरहेको छ एउटा महिला समूह। उनीहरूले आफ्नो पहिचान बनाएका छन् आमा अभियान नेपालका नाममा र यो जुस पसलको नाम हो आमा भण्डार। 9 महिना 9 महिला 9 लाख लगानी हो। आमा भण्डारको कथा लामो छैन, जम्मा 9 महिना भयो। 9 महिलाले 1-1 लाख लगानी गरे। काम गर्न पैसा नै हुँदैन भनेर मरिच झैँ चाउरिएर बस्नेहरूलाई आमा भण्डारको कथा आफैमा उत्प्रेरणा दिनेछ। 9 महिलाले जुटाएको 9 लाखले उनीहरूले काठमाडौँमा 2 ठाउँमा जमराको जुस पसल चलाए। जुम्लाबाट जौ ल्याउँछन्, माटो खुमलटारबाट ल्याउँछन् अनि यसरी जौ उमार्छन्, त्यही जौको जुस बनाएर सेवा दिइरहेका छन्।
हामीले 9 जना दिदीबहिनी मिलेर 1-1 लाख लगानी गरेको हो। 9 लाखबाट सुरु गरेको। अब राम्रै छ बजार, हामी सन्तोषजनक छौँ। आउने हामीसँग रस सेवन गर्ने धेरै हुनुहुन्छ। उहाँहरूको पनि धेरै कुरा यो रस सेवनमा के हुने रहेछ भनेदेखि हाम्रो उहाँहरूलाई चाहिँ स्वास्थ्यमा सुधार नभएदेखि कोही पनि खाँदैन होइन। र हामीसित अहिले 9 महिनादेखि नै खाइरहने पनि ग्राहक हुनुहुन्छ। उहाँहरू सन्तुष्ट हुनुहुन्छ। यो रसले राम्रो काम गर्यो, हामी कति हाम्रो आर्थिक चाहिँ खर्च हुन्थ्यो स्वास्थ्यमा औषधिमा भने हामीलाई यसले राम्रो गरेको छ भन्नुभएको छ। अब बिहान बिहान हामीसित 100 125 चाहिँ दैनिक हुनुहुन्छ खाने।
जौको जुस किन जरुरी छ? यसले स्वास्थ्यमा औषधिको रूपमा काम कसरी गर्छ? किन यति धेरै मानिस 15 ml जुस पिउन हतारिएका छन् र बिहानै पुग्छन् आमा भण्डार?
यो हामीले जौ पनि हामी अर्ग्यानिक एकदम पहाडबाट र विषादी रासायनिक मल नहालेको मात्रै हामीले जौ प्रयोग गरेका छौँ। माटो त्यसै गरी प्रयोग गरेका छौँ र मल माटो बिउ अर्ग्यानिक हुनुपर्छ र यो औषधिको रूपमा काम गर्छ। अब फुटपाथमा जहाँ पाए त्यहीँ राख्नेको त हामी भन्न सक्दैनौँ, हामी काहीँ त्यसरी फुटपाथमा राख्न दिँदैनौँ पनि। हामी हाम्रो प्रोडक्ट चाहिँ नितान्त हाम्रो मात्रै संस्थाले चलाएको हुनुपर्यो। त्यसपछि यसले कस्तो प्रतिक्रिया दिएको छ भने गहुँले चाहिँ हामीसँग गहुँ पनि छ जौ पनि छ। गहुँले चाहिँ खास क्यान्सरलाई राम्रो गरेको हामीले यो खुवाउने क्रममा पनि हामीले अनुभव गरेका कुराहरू पनि राम्रो छ। र जौले चाहिँ विभिन्न रोग, यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, शरीरमा इम्युनिटी पावर बढाउने भएको हुनाले यसलाई ग्रिन ब्लड पनि भनिन्छ। मैले एउटा पुस्तक पनि लेखेकी छु, मैले त्यसमा सम्पूर्ण कुराहरू लेखेकी छु। यो खाँदाखेरि हामी त अब बानी नै भइसक्यौँ होइन। यो एक किसिमको बिहान खाँदाखेरि दिनभरिलाई नै इनर्जी लाभ भएको जस्तो महसुस हुन्छ र हामीसित धेरै मान्छे खानुहुन्छ, धेरै मान्छे सन्तुष्ट हुनुहुन्छ।
हो, जुस आफैमा गुणकारी भोजन हो। हाम्रा ऋषिमुनिहरूले किन पिउँदा रहेछन् जुस? अनि यो समाज रोगै रोगको घर बनेको छ, किन जरुरी रहेछ त जुस? यहाँहरूले चाल पाउनुभयो। जमराको जुस महँगो भए पनि समाजमा यसको बजार राम्रो देखिएर नै आमा भण्डार सञ्चालनमा आएको हो।
बजार राम्रै छ। अब हामी छोटो समयमा र आमाहरूले खोलेको भएर पनि हामी समय धेरै हामी उपलब्ध गराउन सकिरहेका छैनौँ र पनि रातिदेखि खटेर गरेका छौँ। हाम्रो यो खेर गएको समयलाई हामीले सदुपयोग गरेर यस भण्डार चाहिँ स्थापना गरेका हौँ। हामी 9 जनाको लगानी हो। एकजना बहिनी चाहिँ यहाँ दैनिक काम गर्न भ्याउनुहुन्न, उहाँ दैलेखतिरको भएकोले उताबाट सामान पठाउने काम गर्नुहुन्छ। हामी यहाँ 8 जनाले चाहिँ बिहान 4 बजेदेखि नै आएर खट्नुपर्छ। यो बिहान 6 बजे रस सेवन गराउनको लागि खटेका छौँ। प्रत्यक्ष रूपमा 8 जनाको चाहिँ यहाँ धेरै काममा भइरहेको छ।
नेपालका विभिन्न भूगोलमा जमराको जुसको बजार बढ्दो छ। यसो भनौँ, हरेक नागरिक आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बन्दैछन् र स्वस्थ तन्दुरुस्त बन्न उनीहरू औषधि होइन, जमराको जुसको प्यासी बन्दैछन्। एक प्याला जमराको जुसमा दीर्घायुको सम्भावना देखेर बिहान सखारै जुस पसल धाउनेहरू बढ्दैछन्।
उद्योग दर्ता गरेर विभिन्न किसिमका होममेड सामानहरू उत्पादन गरेका छौँ। साथै बिहानै खाली पेटमा जमराको अमृत रस सेवन गराउन हामी 8 जना दिदीबहिनीहरू अहोरात्र खटेर सबै समाजको सेवा गरिरहेका छौँ। हाम्रो यस अभियान अन्तर्गत खोलिएको आमा भण्डार हामीले शाखा विस्तार गर्ने काम पनि गरेका छौँ। र म यो भन्न चाहन्छु जनमानसहरूलाई, हामी जमराको अमृत रस सेवन गरौँ र निरोगी बनौँ भनेर हामीले यो आमा भण्डार चाहिँ दर्ता गरेर सुरु गरेका हौँ।
9 महिलामध्ये 8 जना यो कर्ममा लागेका छन्। दैलेखमा छन् काममा सहयोग गर्नेहरू। माटो ल्याउने, गहुँ जौ सङ्कलन गर्ने, उमार्ने कामसँगै दुई ठाउँमा पसल सञ्चालन गर्दा धेरैलाई रोजगारी पनि भएको छ। पैसा छैन भनेर पुरपुरोमा हात लगाएर बस्नेहरूलाई आमा समूहले गरेको यो काम पक्कै उत्साह, ऊर्जा र उत्प्रेरणा बन्छ भनेर हामीले सामग्री बनाएका हौँ। केही कामै पाइएन, केही गर्न अवसर दिएन भनेर सरकार र राज्यको आलोचना मात्रै किन गर्नुहुन्छ? आखिर सम्भावना त आफैले उमार्न सकिँदो रहेछ नि।
हुन त हामीले काम गर्ने उयोहरू पनि देख्नु पर्यो। नदेखिन्जेलीसम्म के हुन्छ भने पट्टी लाए जस्तो त विदेशमा गएपछि अर्काको मुलुकमा जे काम गरे पनि भयो, पैसो त हो नि भने जस्तो होइन। आफ्नै देशमा हामी आमाहरूले अहिले 50 वर्ष नआएको आमाहरू छौँ सबैजना, र हाम्रो खेर गएको समय यहाँ ल्याएर सदुपयोग गर्दा त आमाहरू रोजगार बन्नु भएको छ होइन, केही न केही दुई पैसा महिनाको तलब थाप्नु भएको छ भने युवावर्गहरूले त केही गर्छु भन्दाखेरि त उहाँहरूसित शक्ति पनि छ, जोस पनि छ, जाँगर पनि छ र हाम्रो श्रम हामी नेपालीले हाम्रो श्रम आफ्नै देशमा पोख्नुपर्छ। युवावर्गले चाहिँ अल्छी गर्नु भएन। हाम्रो मोहर कमाउने ठाउँ चाहिँ हाम्रो नेपाल नै हो। हामी नेपालमै विभिन्न काम गरेर आय आर्जन गर्न सक्छौँ, स्वाभिमानी भएर काम गर्न सक्छौँ।
हो, हामी ऋण काटेर विदेशिन तयार छौँ, गरगहना धितो राख्न तयार छौँ विदेश जान, अनि खेतबारी बन्धकी राख्न तयार छौँ, तर थोरै पैसाले पनि समाजमा राम्रो कमाई हुने काम गर्न सकिँदो रहेछ। आमा भण्डारले देखाएको सफलताको बाटोमा हामी पनि हिँड्न सक्छौँ। काठमाडौँमा जम्मा 2वटा यस्ता पसल छन्। ठूलो जनसङ्ख्या भएको सहरमा अरू यस्ता जमराको जुस पसल सञ्चालनमा आउन जरुरी छ। तपाईँ पनि थोरै लगानी गरेर समूहबाट यस्तो पसल चलाउन सक्नुहुनेछ। किन जानुपर्छ विदेश, पैसाकै बोट भेटौँला जसरी। गाउँमै छ त अवसर, सम्भावना, पैसा उमार्न सकिने रहेछ यसरी। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ।
त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।